छेउकै छिमेकीको गहुँ पाकिसकेको छ, तर उनको भने हरियो छ। वर्षातको डुबानका कारण हरेक वर्ष ढिला गरी धान तथा गहुँ रोपाई गर्नुपर्ने उनको बाध्यता छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 7 स्थित रणबहादुर बोहराले नाला निकास नहुँदा डुबानको समस्या झेल्दै आएको बताउँछन्। यहाँ गहिरो र चौडा नाला छैन। धनगढीले गोलघरदेखि पश्चिम जाने ग्राभेल सडकको नाला उच्चो बनाएको छ भने चौडा पनि छैन। उनले भने, जसका कारण हाम्रो खेत वर्षेनी डुबानमा पर्छ। यसको निकास निकाल्न पटक पटक धनगढी धाउँदा समेत कुनै सुनवाई हुँदैन।
अल्गो हालिदियो अनि साँगरो हालिदियो, बाङ्गो टिङ्गो भयो। यो सिधा जो पहिले खनेको थियो डोजरले त्यो नभइकन पानी जाँदैन यहाँ। यो बाटोको छेउमा पनि होम तल गाड्नुपर्नेमा दुई हात माथि हालेको छ। यो पनि छ एउटा खास रोड यहाँ तलसम्म छ, तलसम्म गएर हेरौँ। एउटा मेन विषय यो, यसलाई खन्नुपर्छ। ऊ दादाराम जोशी यिनीहरू भन्छन् कि अल्गो हाल्यो जानी बुझिकन अब होचो गर्नु मिल्दैन रे, घर तोड्नु मिल्छ अनि तोड्नु मिल्दैन। मान्छेको मेरो जग्गा त्यही हो, गोदाम ठुलो गोदाम छ त्यसको बगलमा यो सब जग्गा छ नि एरियाको हजुरको, यो सब रूप चाहिँ यिनको घरमा जान्छ पानी यी घरहरूमा। यो सबभन्दा नगरपालिका गद्दार हो त्यो दिजाज भट्ट भन्ने इन्जिनियर र दाताराम जोशी भनेको यो नगरपालिकाको कलङ्क हो। यसलाई खारेज गर्नुपर्छ र यसलाई कारबाही हुनुपर्छ। यो नेपाली जनताको कलङ्क हो। आज 60 वर्षबाट 60 सालबाट म अहिलेसम्म दौडिरहेको छु, तर सुन्दैन। आज भन्छ भोलि भन्छ, अस्ति पनि एक महिनासम्म दौडायो मलाई दाताराम जोशीले, दिजाज भट्ट इन्जिनियर डीले। त यिनीहरूको जानेपछि बजारका घर दुनियाँभरिका तोड्नु हुने, तर यो नाला तोड्नु नहुने रे। एउटा यो नखन्ने, मैले खनेको बेला डोजर आएको बेला आरएलजी आएको बेला मैले कम्मरसम्म खनेको थिएँ, एक थोपा पानी अट्दैन थियो त्यहाँ। जब यो जानी बुझी पार्टीपुटी गाउँका मान्छे र यहाँका ठालु भलादिमीले गर्दा यो माथि हालिदिएको छ अनि पानी भरिन्छ। हामीहरू डुबान, मेरो बर्खामा न धान हुन्छ न गहुँ हुन्छ, न काट्नु सकिन्छ न रोप्नु सकिन्छ। यी जम्मै थारूलाई सोद्धा थाहा हुन्छ। त्यस कारणले गर्दा यो मात्रै छैन, अगाडिको पनि छ। अनि यो बाटोमा पनि होम पाइप हुँदैन, पुल हालेर तल गर्नुपर्छ र त्यो चौडा गर्नुपर्छ, गहिरोमा चाहिँ यो माथि 3 फिट गहिरो खन्नुपर्छ, यहाँभन्दा माथि 3 फिट गहिरो। यो काम गर्ने हो जनताको लागि। यता कुर्सीमा बस्ने मान्छेले उनीहरू अनाडीहरूले खन्या होला, यो भएको छैन। यसले गर्दा हामी दुःख पाएर, म 21 वर्षसम्म दुःख पाइरहेको छु।
15 वर्ष अघि भगुदेवी राणाकी देउरानीको 10 वर्षीय छोरी सोही डुबानमा परी निधन भयो। तर अहिलेसम्म डुबान समस्या समाधान गर्नतर्फ उपमहानगरपालिकाको ध्यान गएको छैन। निर्वाचनको समयमा डुबान समस्या समाधान गर्ने भन्दै आश्वासन त पाउँछन्, तर जननिर्वाचित पदाधिकारीहरू निर्वाचित भएर आएपछि हेर्दैनन्। उनले भनिन्, यहाँको सडकमा नाली चौडाइ र फराकिलो बनाएपछि मात्र डुबान समस्याबाट मुक्ति पाउनेछौँ।
मेरो देउरानीको छोरी बित्यो यहाँ डुबके। पानीको साधन छैन। यो 10-15 वर्ष गर्दैन, भोट मागेपछि त भोट देऊ भोट देऊ, अब भोट दिने पछि त यहाँ साधनै छैन, कोही व्यवस्थै छैन यहाँ। अरे बर्खा बेलामा आए करी करो तुम, तब यहाँ पानी देखेगे पुरै रोडसम्म पानी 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 पानी।
पक्की सडक छेउमै घर छ कृष्णराज पन्तको। उनको घर हरेक वर्षातमा पानी पस्छ। नाला गहिरो र चौडा नहुँदा डुबान समस्या झेल्नु परेको छ। उनले भने, कुनै सल्लाह सुझाव नलिई उपमहानगरपालिकाले घर नै डुबान पार्ने गरी सडक ग्राभेल गरेको छ। नाली उच्च छ, जसका कारण पानी निकास नै हुँदैन।
20 वर्ष नगरपालिका
सल्लाह सुझाव त नलिएरै बनायो नि त, हामीसँग सल्लाह सुझावै भएन। म चाहिँ बिमारी भएर काठमाडौँ थिएँ त्यति बेला होइन, यहाँ सल्लाह सुझाव नभएर त्यति बनाइदियो कि आफैले अटोमेटिक बनाइदिएर त्यसै गऱ्यो। अहिले गर्दाखेरि पानी एक दिन पानी आउने बित्तिकै यहाँ डुबाएर त्यो उता अल्गो भयो, यहाँ गहिरो भइदियो र घरमा थुनिनुपर्छ, हिँड्ने बाटै हुँदैन।
स्थानीय दिलीप राणाले सोही स्थानमा किराना पसल चलाइरहेका छन्, तर वर्षातमा उनको पसलभित्र पानी पस्छ। सम्बन्धित निकायले नाला निकास नगराउँदा डुबान समस्या भइरहेको बताए। उनले भने, वर्षामा कम्मरसम्म पानी जम्ने गरेको छ। पसलका सामान बचाउन पनि समस्या हुन्छ।
बर्खामा त यहाँ पानी धेरै जम्छ, अब पानी निस्किने नाला निकास छैन अनि डुबान धेरै हुन्छ। यहाँ बस्नलाई पनि अप्ठ्यारो भइहाल्छ। लगभग घरमा यतिसम्म पानी हुन्छ,
कम्मर जति बस
कम्मर जति पानी हुन्छ, कहीँ नाला बनाएकै छैन, सब धेरै डुबान हुन्छ यहाँ। धनगढी उपमहानगरपालिका आउँछ, अब केही मतलब गर्दैन यहाँ।
पालिकाले।
धेरै वर्ष भइसक्यो यहाँ बसेको त, लगभग 15-20 वर्ष भइसक्यो। डुबानको डुबानै हो यहाँ, केही निकास भएको छैन नाला। अब यहाँ चाहिँ अब नाला बनाइदिनु पर्यो निकासको लागि, सबैलाई राम्रो हुनु पर्यो।
स्थानीय महेश्वरी कोइरालाले वर्षातमा घरबाट बाहिर पनि निस्कन नसक्ने बताइन्। उनले भनिन्, डुबानका कारण तरकारी खेती गर्न सकिँदैन, वर्षातमा घरबाट बाहिर निस्कन पनि समस्या हुन्छ। यसबारे न त धनगढीले ध्यान दिएको छ, न त प्रदेश सरकारले नै सुनेको छ।
नहेरेको अवस्था त होला नि त। हाम्रो बर्खा बेला यहाँ कम्मरसम्म पानी पुग्छ, गोठमा पानी जान्छ, भान्सामा जान हुँदैन, बाहिरभित्र जान जसो हुँदैन। हाम्रो जसो अप्ठ्यारो त कसै पानी निकास गर्ने ठाउँ छैन, केही कुलो नालो बनाएकै छैन, कति अप्ठ्यारो छ हाम्रो। बनाइदिनु, पानी निकास हुने व्यवस्था बनाइदिनु भन्न चाहन्छु। जसरी पनि हुन्छ पानी निकास हुने बनाइदिनु पर्यो नि त। नाली बनायो, अग्लो बनायो, घरभन्दा अग्लो नाली बनायो, घर तल पऱ्यो, होचो पऱ्यो, नाली अग्लो पऱ्यो, पानी त त्यो घरसम्म घरको जगभन्दा पनि माथि आउनु लाग्यो, घरभित्र पस्छ पानी बर्खाको बेला। हाम्रो यहाँ त केही योजना पनि छैन, पानी निकास पनि हुँदैन, के न त्यहाँ डुबेर भित्र पनि बर्खाको बेला एक दुई महिना त, एक महिना त हाम्रो भित्र पस्न जसो हुँदैन।
ए कति धेरै समस्या, मेरा जति पानी झन् त कोही आछि नै बाहिर कहाँ काहीँ बाहिरै आउनु नै, सबै पानी सब समक्कै हुने पल्लो साइड मेरै हो, सबभन्दा पानी हाने मेरा अनि हो।
बर्खामा कहाँ बाहिरभित्र जान जसो हुँदैन। त्यसो
कतिको दुःख छ बर्खाको बेला?
कतिको दुःख, बाहिर आइ सकिँदैन, दुःख रे कतिको दुःख, कति दुःख होला। 5 महिनासम्म काहीँ कह त अहो कार्तिक मुसी र पुस आएन हुकिया हो पानी सबै,
सामान्य खुल्छ तब
अनि
केही लगाउनु न एउटा घाँस मात्र अचेल हुने।
केही हेरेको छैन हामीलाई, आफैले त बल्ल बल्ल हिँड्ने बाटो बनाएको छु। अब जान त्यहाँ घरमा आउन जान पनि हामीलाई रोडमा निक्लिन गाह्रो छ, यहाँसम्म पानी आउँछ त के गर्ने? अब नगरपालिकाले हामीलाई कहिले केही दिया पनि छैन, केही हेरिया पनि छैन, हामीले जाने पनि छैन।
त्यही त अरू
भोट माग्ने बेला त आउँछन्,
गर्छु।
भोट माग्ने बेला त जसलाई दियो भने उसलाई दिन, हामीले के थाहा पाउँदैन।
दिना छौँ।
त्यसो।
अब कहिले को दिन भन्छन्, कहिले को दिन्छ, दिन त दिन्छु, भोट दिए के गर्नु?
वर्षेनी धनगढी उपमहानगरपालिका वडा नम्बर 7 मनेहरा गाउँका मानिसहरूले डुबान समस्या समाधान गर्न उपमहानगरपालिकाको ध्यान आकर्षण गर्दै आए पनि न त त्यहाँको नालीको निकास गराइएको छ, न त नाली सफाई नै गरिन्छ। सनराइज टेलिभिजनका लागि शेरबहादुर एर र सुदीप थापाको रिपोर्ट,